Hello guys, welcome to my YouTube channel. अनि आज चाहिँ मैले होममेड पोटेटो चिप्स बनाउन आँटेको छु। अनि पोटेटो चिप्स बनाउनको लागि चाहिँ मैले मेरो मम्मीको हेल्प लिनेछु। मैले चाहिँ यति पोटेटो लिएको छु अनि अब चाहिँ म यसलाई तासेर तयार गर्नेछु। यति आलु मैले तासेर रेडी पारिसकेको छु। अब म यसलाई सानो सानो पिसमा काट्छु। अब चाहिँ मैले यति आलु काटेर तयार गरिसकेको छु। मैले चाहिँ यहीँ नुन हालेर उमाल्दैछु। अब चाहिँ म यसलाई निकालेर चिसो पानीमा हालेर तेलमा तार्छु। मेरो चिप्स चाहिँ तयार भइसकेको छ। अब म खाएर हजुरहरूलाई भन्छु है। साथीहरू, एकदम मिठो छ। हजुरहरूले पनि मैले बनाएको चिप्स घरमै बनाएर खानु होला।